दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। आज हामी एउटा यस्तो ठाउँमा जाँदैछौँ जहाँ दोस्रो विश्वयुद्ध हुँदाको समयमा प्रयोग गरिएको बारुद खानी हालसम्म पनि जस्ताको तस्तै रहेको छ। भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिकामा पर्ने यो ठाउँ विशाल भिरको चट्टानमा अवस्थित छ। आज हामी त्यही बारुद खानीको दृश्यहरू अवलोकन गर्दै दोस्रो विश्वयुद्धको समयमा कसले र कसरी प्रयोग गरिएको थियो त्यसबारेमा पनि यहाँका स्थानीयहरूबाट जानकारी लिनेछौँ। दर्शकवृन्द, बारुद खानीको नजिकै रहेको भिरमाथिको गाउँ रक्सुवा, जहाँ अचम्मको खड्कुले दह पनि रहेको छ। हेर्दा सामान्य लाग्ने यो दह 7 बाँस गहिरो रहेको छ भने यस दहसँग सम्बन्धित तथ्य र रहस्यहरू पनि निकै नै रोचक रहेका छन्। आज हामी यसै बारेमा पनि यहाँका स्थानीयहरूबाट बुझ्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक र निकै नै महत्त्वपूर्ण पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर सेयर गरी लाइक पनि गरिदिनु होला भन्दै अब चाहिँ यात्रा सुरु गरौँ है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका वार्ड नम्बर 7 बासीखोराको यो वाबेङवाङ भन्ने गाउँमा रहेका छौँ। यतापट्टि सुन्दर घरको दृश्यहरू देख्न सकिन्छ। आज हामी यही गाउँबाट केही तल रहेको खोलाको किनारै किनार हुँदै निकै नै सुन्दर झरनाहरूको दृश्यहरू अवलोकन गर्दै एउटा यस्तो रोचक ठाउँ जाँदैछौँ जहाँ चाहिँ दोस्रो विश्वयुद्ध हुँदा प्रयोग गरिएको बारुद खानी अहिले पनि जस्ताको तस्तै रहेको छ भन्ने कुरा यहाँका स्थानीयहरूले गर्नुभयो। आज हामी त्यही बारुद खानीको प्रत्यक्ष दृश्य अवलोकन गर्न अब यहाँबाट जाँदैछौँ। अब यहाँबाट चाहिँ हामी यो खोलै खोला हुँदै अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हाम्रो एकजना साथी हुनुहुन्छ प्रदीपजी, उहाँले जानकारी गराउनु भयो। हामी अब खोलामा निकै सुन्दर झरनाहरू पनि रहेका छन् भन्ने कुरा सुनेर चाहिँ अब खोलाको किनारै किनार हुँदै त्यही बारुद खानीतर्फ जाँदैछौँ र खोलाको किनारै किनार हुँदै जाँदा बाटोमा भेटिएका अद्भुत झरनाहरू, बाटोमा भेटिएका विभिन्न गाउँठाउँहरूको दृश्यहरू पनि प्रस्तुत गर्दै हामी बारुद खानी पुग्नेछौँ। र आजको भिडियो सधैँभन्दा पृथक पनि छ र निकै रोचक पनि छ। दोस्रो विश्वयुद्ध हुँदा प्रयोग गरिएको बारुद खानी के कस्तो छ त, मलाई चाहिँ निकै रोचक लागिरहेको छ। हामी अब त्यतैतर्फ जाँदैछौँ। र आज हामीलाई साथ दिनको लागि मैले अघि पनि जानकारी गराइसकेँ, हाम्रो प्रदीप भाइ हुनुहुन्छ, उहाँ
भिडियो हेर्नुहुने यहाँहरू सम्पूर्णमा नमस्कार। र हामी चाहिँ अहिले ठ्याक्कै रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 बासीखोरा गाविस साबिक 2 नम्बर वडामा पर्ने वाभेङवाङ भन्ने स्थानमा छौँ। र आज चाहिँ हाम्रो खोटाङको एकदमै चर्चित, पूर्वका चर्चित युट्युबर अथवा पत्रकार दाईहरूको साथमा चाहिँ हामी आज एकदमै लुकेर बसेको सुन्दर सुन्दर झरना साथै बारुद खानी लगायतका सुन्दर सुन्दर स्थानहरूको र एकदमै रहस्यमय स्थानहरूको चाहिँ आज हामी भ्रमण गर्न लागिरहेका छौँ।
लागिरहेका छौँ। र हाम्रो भाइको च्यानलको नाम पनि छ होइन, भाइले पनि युट्युबमा मुन्दुम ट्याम्के होइन च्यानल छ।
हजुर, मुन्दुम ट्याम्के नामक चाहिँ मैले पनि च्यानल खोलेको छु र जे होस् भिडियोहरू त्यहाँ पनि आउँछ, कृपया एकचोटि भिजिट गर्ने होला।
हजुर,
हजुर, मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
त्यही त, हाम्रो भाइको च्यानललाई पनि एकचोटि हेरिदिनु होला, तपाईँहरूलाई मन पऱ्यो भने फलो गरिदिनुहोस्। अनि आज खास हामीलाई सहयोग गर्न साथ दिनको लागि भाइ हुनुहुन्छ र उहाँहरूसँग मिलनजी हुनुहुन्छ। हामी अब जङ्गलै जङ्गल खोलै खोलाको बाटो हुँदै अगाडि बढ्दैछौँ। निकै रहस्यमय ठाउँहरू पनि रहेको छ भन्ने कुरा चाहिँ भाइले पनि जानकारी गराउनु भएको छ भने बाटो हिँड्न यात्रा पनि एकदमै कठिन छ भन्नुभएको छ। अनि पारिपट्टि हाम्रो अरू साथीहरू पनि पर्खेर हामीलाई बस्नु भएको छ। म सबै साथीहरूलाई तपाईँहरूमा चिनाउने पनि छु र के कस्तो ठाउँहरू छ त्यो सबै हेरेर त्यहाँको जानकारी पनि दिनेछु।
हजुर,
सिर्लिङ सिर्लिङ पात बजाउँदै हामी चाहिँ खोलातर्फै लागिरहेका छौँ दर्शकवृन्द। अब यहाँनिर त बाटै छ, तल जुन खोला चाहिँ के अरे प्रदीपजी?
चुकुवा खोला
ए चुकुवा खोला।
यो हाम्रो रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 र 8 को सिमानामा रहेको चुकुवा खोलामा रहेको जुन झरनाहरूको चाहिँ हामी आज भिजिट गर्नको लागि।
हजुर, झरना घुम्छौँ, झरना अद्भुत छ। अनि त्यसपछि बारुद खानी जान्छौँ।
हजुर,
बारुद खानी चाहिँ मलाई रोचकै लागेको छ कि। दर्शकवृन्द, अब चाहिँ हामी यो खोलाको किनारै किनार हुँदै बारुद खानी हेर्नतर्फ जाँदैछौँ। बाटो चाहिँ यतापट्टि निकै अप्ठ्यारो छ, तर पनि सङ्घर्ष गर्दै यात्रा गर्दै अगाडि बढ्दैछौँ। जे होस् जङ्गलमा यात्रा गर्न रमाइलो पनि हुन्छ र यहाँ चाहिँ धेरै झरनाहरू अनि सुन्दर दृश्यहरू पनि देखिन्छ भनेर भाइले भनेपछि हामी त्यसै गरी नै अगाडि बढिरहेका छौँ। यस्तै हो बाटो।
बाटो हजुर यस्तै हो, किनभने यो झरनाहरू चाहिँ एकदमै ओझेलमा परेको, खासै यसको प्रचार प्रसार पनि भएको छैन, क्यामेरा पनि खासै पुगेको छैन।
ओहो, त्यसो भए त बिजोग हो
आज हामी तपाईँहरूलाई देखाउनेछौँ।
हो, ल ठिक छ।
यतापट्टि चट्टान पनि अद्भुत छ। वाह, अनौठो प्रकृतिको छ कि, पत्रे चट्टान जस्तो। ल प्रदीप भाइले चाहिँ बाटो बनाउँदैछ, हामी अगाडि बढ्दैछौँ। त्यो त काट्नु पर्दैन, झिर्का झिर्का चाहिँ काटौँ न, सिस्नुले पोल्ला। हामी निरन्तर यात्रा गरि नै रहेका छौँ। बाटो निकै चिप्लो छ यो खोलाको बाटो। अनि यहाँनिर त्यो पहिलो झर्ना आइपुग्यो, यहाँ माथि देखिन्छ, अलि माथिबाट हामी देखाउनेछौँ। अनि यस्तो झर्नाहरू 3-4वटा काटेर अगाडि बढेपछि चाहिँ अनि मात्रै बारुद खानी आउँछ भन्ने कुरा चाहिँ भाइले गर्दै हुनुहुन्छ। र यो चाहिँ झर्ना अलिक पानीको बहाव कम देखिन्छ, तर झर्ना चाहिँ निकै माथिबाट झरेको छ। यस्तो झर्ना अझै 4-5वटा छ भन्ने कुरा चाहिँ सुन्यो। अब यहाँबाट हामी यस्तो भिर चढेर अगाडि बढ्नुपर्ने हुन्छ। यो चाहिँ झर्ना होइन नि, फेरि यतापट्टि छ, म तपाईँहरूलाई अलिक माथिबाट देखाउँछु। हामी झर्नातर्फ जाँदैछौँ। यहाँनिर पुरै बाटो चिप्लो छ, झन्डै लडेँ म। ओहो चिप्लो रहेछ नि त यहाँ त, है लड्यो भने त उँधो गइयो त। ओहो
जोकेर आउनुहोस् है।
चिप्लो रहेछ नि यहाँ त।
हजुर, खाली देख्नेको मात्र हो, खाली चिप्लो छैन।
हो
हजुर, जोकेर आउनुहोस् है। लड्नु लड्नु।
बाटो यार। वाह, हामी यो झर्ना भएको ठाउँमा आइसक्यौँ। झर्ना अद्भुतै छ, माथिबाट खसेको, पानीको बहाव अलिक कम भएर चाहिँ त्यति आकर्षक नदेखिए पनि यो बर्खाको समयमा आउनु भने निकै बबाल हुनेवाला छ यो झर्ना हेर्नको लागि। अहिले चाहिँ पानी एकदमै कम छ। यो चाहिँ
धोधोमा भनिन्छ हाम्रो किराँत भाषामा चाहिँ भनिन्छ भने यसको ठ्याक्कै नेपाली अर्थ के हुन्छ त थाहा भएन है।
धोधोमा राई भाषामा चाहिँ। हजुर हजुर,
जे होस् यो चाहिँ गाई बस्तुले चाहिँ एकदमै मन पराएर खान्छन्।
यो जङ्गलैभरि रहेछ नि त।
जङ्गलैभरि मासतिर पनि देख्न सक्नुहुनेछ।
मलाई त यो त अवतार मुभीको सुटिङ स्पट जस्तो पो लाग्यो, हलिउड मुभी के।
हजुर एकदमै। हजुर
वाह, जङ्गल, शान्त वातावरण, खोलाको आवाज, वाह, रिक्स त छ यहाँ हिँड्न, तर आनन्द पनि छुट्टै छ। वाह, यहाँनिर खत्रै झर्ना रहेछ नि त, सानो भए पनि। वाह, यस्तो चाहिँ अझै 3टा झर्ना छ भन्दैछ भाइले, प्रदीप भाइले। यो सानो झर्ना छ तर निकै सुन्दर जस्तो देखिरहेछ। अब हेरौँ, झर्नामा हामी आइपुग्यौँ है। अर्को सानो झर्ना, ठुलो चाहिँ छैन तर सुन्दर चाहिँ सुन्दर छ। दुईटा चट्टानको बिचमा बहिरहेको झर्ना सुन्दर छ। झर्नाको वरिपरिको वातावरण चाहिँ यस्तो छ, जताततै चट्टानै चट्टान। अब चाहिँ हामी यो चट्टान चढेर अगाडि बढ्दैछौँ। दुई धारे झर्ना हेऱ्यो, दुईपट्टिबाट धारा खसेको झर्ना, द्विधारे झर्ना भनिँदो रहेछ। अनि अब यो भिर चढेर उँभो जाँदैछौँ हामी, अझै झर्नाहरू पनि हेर्नेछौँ। बाटो चाहिँ केही अप्ठ्यारो छ, तर दृश्यहरू हेर्दा बाटो काटेको त्यति अप्ठ्यारो महसुस भइरहेको छैन। प्रकृति एकदमै सुन्दर छ। नयाँ ठाउँको यात्रा आनन्दमय भइरहेछ, शीतल। यहाँनिर चाहिँ पुतलीको गुँड रहेछ, पुरै पुतली उडेका छन्। यहाँनिर थियो पुतली नै पुतली, यो जङ्गली पुतली। यतापट्टिको प्रकृति निकै पृथक छ। हुन त हामीले यस्तो धेरै जङ्गलहरू घुमेका छौँ, धेरै ठाउँहरू हिँडेका छौँ, तर यहाँको जङ्गलमा अनौठो अनौठो चिजहरू पनि भेटिरहेको छ। अनि यो चाहिँ खोला सानो छ तर झर्नाहरू यहाँ प्रशस्तै देखिरहेका छन्। रमाइलो यात्रा नै भइरहेको छ। महसुस गरेको छु कि तपाईँहरूले पनि मन पराइदिइराख्नु भएको छ भनेर। प्रदीप भाइ, साँगु आयो त माथि कहाँको?
रामप्रसाद राई गाउँपालिका 8 देखि 7 लाई जोड्ने सडक हो होइन।
ए 7 र 8 जोड्ने मासतिरको।
त्यो पनि हो, तर यद्यपि के छ भने यहाँ चाहिँ होइन हाम्रो रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 को श्री सिंहेश्वरी माध्यमिक विद्यालय जुन कक्षा 12 सम्म अध्यापन हुन्छ होइन, त्यहाँ पढ्नको लागि चाहिँ रामप्रसाद राई गाउँपालिका 7 को विद्यार्थीहरू चाहिँ आउनुहुन्छ। साथसाथै रामप्रसाद राई गाउँपालिका 8 को चाहिँ गाउँपालिका केन्द्र जाने मार्ग पनि यही रहेको छ।
यहाँनिर सिस्नो घारी छ दर्शकवृन्द। हामी निरन्तर यात्रामै छौँ। यो सबै सिस्नो खेर गइरहेको सिस्नो। अहिले त सिस्नो पनि कति महँगो बिक्री हुन्छ, ठाउँमा यहाँ खेर गइरहेछ।
सिस्नो चाहिँ यहाँ टन्नै पाउँछ।
आथा पोलो नि कानमा एउटाले। हट,
च्याउहरू हजुर नमिल्ने खानु हुन्न।
यहाँनिर चाहिँ च्याउ नै च्याउ रहेछ कि, यो खाना चाहिँ नमिल्ने रहेछ, पुरै झुस पलाएको छ। हामी अब अर्को झरना भएको ठाउँमा आइसकेका छौँ। केही माथि झरना बगिरहेको देख्न सकिन्छ र यात्रा निकै भइरहेछ, उकालै उकालो। अनि यो जङ्गल शीतल चाहिँ छ, तर जे होस् उकालै उकालो बाटो हिँड्दा केही कठिन चाहिँ हुन्छ नै। अर्को झरनामा हामी आइपुग्यौँ, तर यहाँ पानीको बहाव चाहिँ कम छ। अब चैत वैशाखको समयमा पानी त कम नै हुन्छ। माथि खोजबाट झरेको झरना यो पनि सुन्दरै छ। बर्खाको समयमा आउने भने निकै सुन्दर देखिने रहेछ यो झरना। लगातार 3 घन्टाको खोलै खोलाको यात्रा पश्चात बल्ल बल्ल हामीले बाटो भेटायौँ यहाँनिर। अब यहाँनिर अगाडि एउटा खतरा भिर छ अरे, त्यो भिर हेर्छौँ। त्यो भिरको माथि टपमा चाहिँ गाउँ रहेको छ भन्ने कुरा पनि हाम्रो प्रदीप भाइले गर्दै हुनुहुन्छ। कस्तो गाउँ छ त भिरमाथि, त्यो पनि हेर्छौँ। अनि बारुद खानीतर्फ जानेछौँ हामी। 3 घन्टाको पैदल यात्रा, जुन खोलै खोलाको यात्रा गरेर चाहिँ झरनाहरू हेर्दै निकै सुन्दर ठाउँहरू हेर्दै हामी चाहिँ यतिखेर यो खेत भएको ठाउँमा आइपुग्यौँ। यो पनि खेत चाहिँ एक दुईवटा खेतहरूको गराहरू देख्न सकिन्छ। अनि यहाँ माथि हेर्दा निकै विशाल भिर छ। यो भिरमाथि अचम्मको गाउँ छ, निकै सुन्दर छ। हामी यो भिरबाट माथिको गाउँहरूलाई चाहिँ हेर्दैछौँ। यो चाहिँ हातले, यो चाहिँ क्यामेराले हेर्न सम्भव छैन, ड्रोन सटबाट हामी भिरमाथिको गाउँ हेर्छौँ। अनि यहाँनिर पर एउटा कुनामा एउटा सुन्दर झरना छ, तलको भन्दा अझै विशाल झरना छ। त्यो दृश्यहरू पनि अवलोकन गरेर अनि हामी बारुद खानीतर्फ लाग्नेछौँ। यहाँनिरको सुन्दर दृश्यहरू निकै बेर अवलोकन गऱ्यौँ। गाउँघरको परिसर, यस्तो भिरमा पनि गाउँ छ, चट्टानै चट्टानको भिरमाथि त्यो दृश्यहरू हेरियो। अनि यतापट्टि झरनाको दृश्यहरू पनि निकै बेर अवलोकन गरेर अब हामी आजको हाम्रो मुख्य गन्तव्यतर्फ जाँदैछौँ। अझै खोला नै जानुपर्छ कि भाइ? अब चाहिँ बाटो छ।
अब चाहिँ सानो बाटो छ, गोरेटो जस्तो छ। अब चाहिँ हामी गोरेटो हुँदै
अब कति घन्टामा पुगिन्छ माथि?
अब सायदै गाउँ पुग्न लाग्ला त्यही 20 मिनट अलिक लाग्दैन त्यही।
गाउँ होइन, माथि हाम्रो आजको डेस्टिनेसन जुन बारुद खानी,
आजको हाम्रो प्रमुख गन्तव्यमा पुग्नको लागि चाहिँ लाग्ला सायदै 1.5 घन्टा।
अझै 1.5 घन्टा लाग्छ।
हजुर, तर
ल जाउँ जाउँ जाउँ, त्यसो भए हतार गरौँ, ढिला नगरौँ। हामी उकालोमा सुवा हुँदै आयो। यहाँनिर पानी अमला रहेछ कि, यो दर्शकवृन्द कतिले पानी अमला खानु भएको छ। यो चाहिँ एउटा औषधि पनि हो। के को भने यो पिसाब पोलेको त्यस्तै धेरै कुराहरूको पिसाब सम्बन्धीको रोगहरूको औषधि हो। सानामा हामी वस्तु चराउन जाँदाखेरि चाहिँ यो हाम्रो गाउँको खेत खोलाको नजिकै पाउँथ्यो प्रशस्तै, अनि उखेलेर यो खान्थ्यौँ केटाकेटीमा, भोक पनि खुब लाग्थ्यो। अनि यसले पनि अलिअलि भोक टर्थ्यो। यो कन्दमूल यस्तो जडीबुटीहरू हाम्रो पहाडी एरियामा खोलाको खेत छेउछाउ जङ्गलमा प्रशस्तै छ, तर यसको उचित प्रवर्धन नभएर, प्रसार नभएर यो त्यत्तिकै खेर गइरहेको छ। यो पाखैभरि यो पानी अमला नै पानी अमला छ। यो खाँदा पनि गुलियो गुलियो स्वादिलै हुन्छ र औषधीय गुण भएको धेरै छ। यसको रस मात्रै खाने हो, यो चाहिँ खोस्टा चाहिँ फालिदिने हो।
गुदी फालिदिनु।
प्रदीपले खाएको छैन?
मैले खाएको छैन दाइ।
हो र? खानुहुन्छ भन्ने थाहा थियो थिएन?
एउटा। हजुर, थाहा त थिएन।
थाहा थिएन?
हजुर।
हो र?
हजुर।
यो पानी अमला त हामी त धेरै खान्छौँ नि, पानी अमला भन्छौँ, यसको नाम अरू पनि हुनसक्छ। र धेरै राम्रो चिज पो त पानी अमला खाइँदैछ है।
खासै मिठो त हुँदैन नि हैन,
मिठो त हुँदैन तर
स्वास्थ्यको लागि राम्रो। तिर्खा पनि मेटिन्छ हैन, शीतल हुन्छ अनि स्वास्थ्यका लागि पनि एकदम राम्रो हुन्छ अरे। लु खाउँ त झ्याम झ्यामी।
ल सबै दाजुहरूलाई नमस्कार है। आइपुग्यो त हामी त भिर छिचोल्दै छिचोल्दै तपाईँहरूको सुन्दर घरमा। दर्शकवृन्द, खोलाबाट यात्रा सुरु गरियो आज बिहानै, अनि निकै बेर खोलाको जङ्गलहरू छिचोल्दै छिचोल्दै करिब 3 घन्टाको यात्रा पश्चात हामी यतिखेर चाहिँ यो रक्सुवा भन्ने गाउँमा आइसकेका छौँ। यतापट्टि सुन्दर घरहरू देखिरहेका छन्, माथिसम्म बस्ती छ भने यतापट्टि खोला पनि देख्न सकिन्छ। यो गाउँ निकै सुन्दर छ, पातला घरहरू छन्, तर यहाँका मानिसका मनहरू भने फराकिला छन्, पवित्र छन्। एकदमै सुन्दर गाउँ पनि, मानिसहरूको व्यवहार पनि राम्रो छ। हामी यो गाउँको बारेमा केही बेर अवलोकन गर्नेछौँ, बुझ्नेछौँ। अनि त्यसपछि यही गाउँमा रहेको एउटा अद्भुत खड्कुले दह भन्ने ठाउँमा, खड्कुले दह भन्ने ठाउँमा चाहिँ जान लागिरहेका छौँ। त्यो दह चाहिँ निकै अद्भुत छ, नछुटाउनु होला भनेर यहाँ गाउँबाट पनि अनुरोध आएपछि अब चाहिँ हामी त्यतैतर्फ जान लागिरहेका छौँ। यहाँ हाम्रो काकाले पात बजाउन लाग्नु भएको छ, बजाइदिनु त काका। कुन भाका हो काका यो?
पात टिप्नु भर्ला, भाले नबासी देश काट्नु पर्ला।
पात टिप्नु भर्ला, भाले नबासी देश काट्नु पर्ला। वाउ, कति मिठो भाका।
अब अरू पनि
अर्को भाका अब। माली बसको छेउछेउमा समाउँदै सिमसिमे पानीमा। यो भाका चाहिँ मैले थाहा पाइदिएँ। हुन्छ, हजुरलाई धेरै धन्यवाद छ, मिठो भाका सुनाउनु भयो। हामीले चाहिँ यो रक्सुवा गाउँमा आइयो, यहाँ बसियो, खड्कुले दहको दृश्यहरू पनि हेर्न जानेछौँ हामी केही क्षणपछि। यहाँ हाम्रो यहाँको काका हुनुहुन्छ, उहाँले चाहिँ पातमा मिठो मिठो भाकाहरू बजाउनु भइरहेछ। उहाँको पातको कला पनि केही बेर अवलोकन गरेर अब हामी खड्कुले दह जान्छौँ। खड्कुले दह पश्चात हामी माथि बारुद खानीतर्फ जानेछौँ। र हामीलाई साथ दिनको लागि यही गाउँको स्थानीय एकजना दाइ हुनुहुन्छ, उहाँले चाहिँ साथ दिँदै हुनुहुन्छ। र खास यो दहको बारेमा निकै रोचक किंवदन्तीहरू पनि रहेका छन् भने यो दह निकै महत्त्वपूर्ण पनि रहेको छ भन्ने कुरा सुनेर अब हामी जाँदैछौँ। यसबारेमा के रहेको छ त, यसको विशेषता के छ त, यसको महत्त्व के छ त भन्ने विषयमा चाहिँ हामीलाई दाइले जानकारी पनि गराउनु हुनेछ। हामी खड्कुले दहको नजिक नजिकै आइसकेका छौँ। यहाँनिर खोला हेर्दा चाहिँ सानो सानै जस्तो देखिन्छ, तर दह चाहिँ निकै रोचक छ भन्ने कुरा सुनेर त्यतै जाँदैछौँ। दाइहरू अगाडि नै हुनुहुन्छ।
नमस्कार, म चाहिँ रमेश राई, रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7, अहिले साबिक 1 रक्सुवा। र यो चाहिँ अब हाम्रो यो खर्कुले दह भन्ने चाहिँ अब पहिलादेखि नै अब यसरी जब मैले थाहा पाएँ त्यतिखेरदेखि नै अब म लगभग 42-43 सालदेखि होला यस ठाउँमा। अब यहाँ नजिकै छ, मेरो बारी पनि नजिकै छ। यहाँ बाँदरको सम्भावना धेरै, अनि बाँदर रुङ्ने क्रममा हामी यो खर्कुले दहसँग चाहिँ धेरै भलाकुसारी गर्दै अब अहिलेसम्म अब आइराखेको छ। र यो चाहिँ एउटा भनौँ अनौठो खालको चाहिँ यो एउटा धार्मिक र एउटा यो पर्यटकीय स्थल पनि हो। तर भए पनि राज्यले अहिलेसम्म पनि यसमा अब कोही कसैले चाहिँ एकदम सुप्त रहेको हुनाले गर्दाखेरि अहिलेसम्म राज्यको आँखा पनि यहाँ पुग्न सकेको छैन र यो पर्यटकीय स्थल पनि बनाउन सकिने हो। र त्यही कारणले गर्दाखेरि अब यहाँ पहिला अब इतिहासको कुरा गर्ने हो भनेदेखि अब त्यति त मलाई थाहा छैन, तर जे मैले सुने, जे मैले भोगेँ र मेरो भोगाई अनि मेरो सुनाइहरू नै अब त्यही मात्रै हो। अब अनि यहाँ अब पहिला बुढापाकाहरूले यसमा तपाईँको 6 घना 7 घना बाँस पहिला उ गरेर चाहिँ जोडेर चाहिँ पहिला गाँठ्यो तल, र पनि त्यो नभरिने, कहिले पनि नभरिने,
भनेपछि यो चाहिँ 3 बाँस जोड्दा 6 घना बाँस
जोड्दा पनि यो तपाईँको नभरिने, त्यति गहिरो छ यो।
त्यति गहिरो छ यो। यो हजुर
र त्यहाँदेखि फेरि अर्को कुरा के भनेदेखि यो अब हामी त बाल्यकालमा बुढापाकाले पनि ढुङ्गा लडाउनु भयो होला माथिदेखि कति, अब अनि हामीले पनि लडायौँ पल्टायौँ। यहाँ जति पनि यो कहिले पनि भरिँदैन। यसको विशेषता भनेको के भनेदेखि तपाईँको यो अब यहाँ जब यो भरिनु आँट्छ नि तब बाढी आउँछ, बाढी आएपछि यो ढुङ्गाहरू जम्मै आउट गरिदिन्छ, ढुङ्गाहरू आउट गरिदिन्छ र त्यति नै मात्रामा उसको चाहिँ गहिराइ त्यति नै मात्रामा यो हुन्छ।
निकालेर लग्छ। हजुर हजुर। अनि यो खोलालाई चाहिँ कुन खोला भनिन्छ?
यसलाई तपाईँको यो वासिराङ खोलादेखि बगेको पानी हो, यसलाई चाहिँ वासिराङ भन्छ।
हजुर। तर खोला चाहिँ सानो भए पनि यो दह चाहिँ निकै अद्भुत छ र 6वटा बाँसको घना गाड्दा पनि तलको फेद नभेटिएको भन्ने कुरा आयो।
अद्भुत छ। हजुर हजुर हजुर, त्यो फेद नभेटिएको कुरा। अनि अर्को कुरा यहाँ अहिलेसम्म पनि कुनै अब दुर्घटनाहरू पनि कुनै भएको पनि छैन। यो अद्भुत शक्ति छ होइन, अद्भुत शक्ति छ।
शक्ति छ। हजुर।
अब हामी बाल्यकालमा खेल्थ्यौँ, त्यता खेल्थ्यौँ, यताउति खेल्थ्यौँ, र पनि हामीलाई केही पनि अहिलेसम्म चाहिँ भएको चाहिँ छैन।
यहाँ पौडीहरू त खेल्नु भएको छैन त, धेरै गहिरोमा त कसले होइन आँटै आउँदैन।
यहाँ पौडीहरू त खोइ खेलेको छैन। हजुर हजुर हजुर, आँट आउँदैन, अब उसको मान्छेलाई आँट आउँदैन।
हजुर। अनि यसको आकृति हेर्दा चाहिँ मैले पानाको जस्तो आकृति पनि देखेँ।
हजुर हजुर सर, यो अब यस्तै हो, अब हामीले अब थाहा पाएको देखेको चाहिँ अब यस्तै हो, देखि लिएर चाहिँ अब यस्तो।
हजुर। यो चाहिँ चट्टानमा बनेको दह रहेछ, पुरै चट्टान फोरेर।
हजुर एक हजुर पुरा चट्टान परेर यसको तपाईँको अब भन्नुहुन्छ भने यसको मुनिको गहिराइ भनेको नि अब यो माथि मात्रै हेर्दा यत्रो घैला जस्तो देखिन्छ होइन, तर मुनि चाहिँ एकदम फिजिएको छ यसको भाग चाहिँ।
हजुर हजुर। ए उँधो फिजिएको छ, माथि चाहिँ सानो मुख भए पनि भित्र चाहिँ फिजिएको छ।
हजुर हजुर हजुर, भित्र पुरा फिजिएको छ, यस्तो फिजिएको छ।
ए
र यहाँ जति नै तपाईँको यो हाल्नु भए पनि त्यो ढुङ्गा रोडा जति नै माथि हाल्नु भए पनि यो चाहिँ भरिँदैन।
हजुर, कहिल्यै भरिँदैन,
यो अटोमेटिकली तपाईँको अब बाढी आउँछ, बाढी आएपछि यो चाहिँ बाढी निकालेर लैजान्छ।
बाढीले निकालेर लैजान्छ। खड्कुले दह यो चाहिँ आकृति हेर्दा पानाको जस्तो पनि लाग्यो, तर उहाँहरूले स्थानीयहरूले चाहिँ खड्कुले दह भन्नुहुँदो रहेछ। खड्कुलाको आकृति भएको कारणले यसको मुख चाहिँ सानो छ, तर तल गएपछि फिजारिएको भाग छ अरे, त्यसले गर्दा खड्कुले दह भनिँदो रहेछ। एकदमै अद्भुत छ, हेर्दा सानो भए पनि अनि माथिबाट पानीको छाँगा झरेको छ। एकदमै अद्भुत लाग्यो मलाई, यो अचम्म लाग्यो। अनि यो गहिराई पनि धेरै छ भन्ने कुरा चाहिँ उहाँले प्रत्यक्ष पनि भनिसक्नुभयो। यो रामप्रसाद राई गाउँपालिकामा यस्ता महत्त्वपूर्ण ठाउँहरू र यस्ता अद्भुत ठाउँहरू धेरै नै रहेका छन्। हामीले केही समय अगाडि गोल्मे भिरको पनि भिडियो बनाएका थियौँ, त्यो पनि निकै अद्भुत ठाउँ थियो भने अब हामी जान लागेको बारुद खानी चाहिँ दोस्रो विश्वयुद्ध हुँदाखेरि प्रयोग गरिएको बारुदको खानी रहेको छ भन्ने कुरा सुनेर हामी त्यतैतर्फ अब जाँदैछौँ। यहाँ चाहिँ रातो माछा पनि छ भन्ने कुरा गर्नुभयो होइन?
हजुर हजुर, यहाँ रातो रातो मसिनो माछाहरू यहाँ पाइन्छ त्यो प्रजातिको।
हजुर,
अनि यो चाहिँ अब त्यो अब निकाल्नुको लागि चाहिँ अब कसैले निकाल्नु खोज्दाखेरि पनि त निस्किँदैन, निस्किँदैन निस्किँदैन।
निस्किँदैन। हजुर, ओहो,
तर मसिनो मसिनो त्यो माछाहरू चाहिँ यहाँ पाइन्छ, त्यो रातो जातिको प्रजातिको माछाहरू चाहिँ पाइन्छ।
ए रातो प्रजातिको माछा पाइन्छ।
हजुर हजुर
हजुर। दर्शकवृन्द, हामीले भिरमाथिको गाउँ रक्सुवा गाउँको सुन्दर दृश्यहरू निकै बेर अवलोकन गऱ्यौँ। रक्सुवा गाउँको नजिकै रहेको निकै नै महत्त्वपूर्ण एवं रोचक रहस्यले भरिपूर्ण भएको खड्कुले दहको दृश्यहरू पनि हेऱ्यौँ। साँच्चै नै खड्कुले दह हेर्दा सानो भए पनि रोचक र रहस्यमय पनि लाग्यो। अब चाहिँ हामी यहाँबाट यो रक्सुवा गाउँको टपमा जाँदैछौँ। त्यहाँबाट केही माथि दोस्रो विश्वयुद्ध लड्दाखेरि प्रयोग गरिएको बारुद खानी रहेको छ अरे, त्यही दृश्य प्रत्यक्ष अवलोकन गर्न हामी अब त्यतैतर्फ जाँदैछौँ। अब चाहिँ हामी दर्शकवृन्द यो गाउँको सिरानमा आइसकेका छौँ, जुन रक्सुवा गाउँको सिरानमा। र अब हामी जाने हाम्रो गन्तव्य पनि नजिक नजिकै छ। यहाँबाट माथि देखिन्छ एउटा चुच्चो अग्लो भिर, त्यहाँनिर निकै विशाल चट्टानहरू रहेको छ। त्यही ठाउँ चाहिँ आजको हाम्रो गन्तव्य, जसलाई सुच्चे भिर पनि भनिँदो रहेछ, साथै बारुद खानी पनि भनिँदो रहेछ। यो चट्टानमा चाहिँ बारुद पाइन्छ भन्ने कुरा सुन्यो। हामी त्यहाँ पुग्न सकिएछ भने त्यहाँ गएर त्यहाँको दृश्य प्रत्यक्ष अवलोकन पनि गर्नेछौँ भने यहाँ चाहिँ दोस्रो विश्वयुद्धमा यहाँकै बारुद खानीबाट बारुद प्रयोग गरेर दोस्रो विश्वयुद्ध लडिएको थियो भन्ने एउटा रोचक इतिहास पनि छ। यस विषयमा हामीलाई यहाँको स्थानीय दाइले जानकारी पनि गराउनु नै हुनेछ। हामी त्यतैतर्फ जाँदैछौँ। अहिले मध्याह्नको समय भएर केही गर्मी भएको छ भने यो गाउँको टपमा चाहिँ यहाँ रोड पनि छ।
यो रोडै रोडको बाटो जान्छौँ, अलि पर बाटो जङ्गलै जङ्गल माथि भिरतर्फ जानुपर्ने हुन्छ। अब हामी यहाँबाट यो रोडलाई छोडेर भिरतर्फ जाँदैछौँ। भिर ठ्याक्कै माथि टपमा छ जुन बारुद खानी भएको ठाउँ थोरै देखिरहेको छ, तर निकै समय लाग्छ भन्ने कुरा चाहिँ दाइले गर्दै हुनुहुन्छ। हामी अब त्यतैतर्फ जाँदैछौँ। यहाँनिर चाहिँ दर्शकवृन्द गाउँका घरहरू बसाइसराईले रित्तिरहेको देख्न सकिन्छ। निकै उजाड लाग्दो अवस्थामा छ। घरमा मानिसहरू पनि बस्थे पहिला पहिला, अहिले छोडेर गएर भत्किरहेको अवस्था। यो निकै दुःखद दृश्य। हामी बारुद खानीतर्फ जाँदैछौँ। यहाँनिर एउटा अचम्मको गुफा जस्तो ओढार छ। यहाँनिर चाहिँ झरी पर्दा ओत लाग्न अनि विभिन्न अब जनावरहरू पनि वन्यजन्तुहरू पनि बस्ने भन्ने कुरा आयो। यहाँनिर यस्तो भित्रसम्मको गुफा छ। अनि यतापट्टि सुनाखरी लटरम्म भएर फुलिरहेको निकै सुन्दर दृश्य छ। अब हामी करिब करिब आधी घन्टामा माथि पुग्छौँ भन्ने कुरा आइरहेछ। अनि अब हामी चाहिँ त्यतातर्फ जाँदैछौँ। दर्शकवृन्द, हामी यतिखेर यो बारुद खानी भएको ठाउँमा आइसकेका छौँ। यसलाई चाहिँ सुच्चा भिर पनि भनिँदो रहेछ। सुच्चा भनेको चाहिँ गौथली भन्ने कुरा आयो। यस विषयमा अब मलाई पनि जानकारी चाहिँ छैन। भिर चाहिँ यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ, निकै माथिसम्म निकै विशाल भिर छ भने चट्टान पनि निकै अद्भुत अनौठो किसिमको देख्न सकिन्छ। अब यस विषयमा हामी यहाँका स्थानीय एकजना हाम्रो दाइ साथमा हुनुहुन्छ, रमेश राई। उहाँले अघि हामीलाई तल जुन खड्कुले दहको बारेमा पनि बताइदिनु भयो र आज हामीसँगै यो बारुद खानीको दृश्यहरू पनि अवलोकन गर्दै हामीलाई यस बारेमा जानकारी दिनको लागि भनेर आउनुभएको छ। अब यो बारुद खानीको बारेमा चाहिँ मैले कता कता सुन्दाखेरि चाहिँ यो दोस्रो विश्वयुद्ध लड्दाखेरि यहीँको बारुदलाई प्रयोग गरिएको थियो भन्ने कुरा पनि सुनेर चाहिँ यो ठाउँमा खोटाङदेखि यो ठाउँमा आइपुग्यो, भोजपुरको यो दक्षिणी भेगमा। अनि यहाँ प्रत्यक्ष आएर त्यहाँ रक क्लाइम्बिङ जस्तो पुरै चट्टान छ, त्यहाँ चढ्न चाहिँ नसकिने अवस्था छ, जसले गर्दा हामी यहाँ केही तलबाट ड्रोन सटबाट यो दृश्यहरू कैद गरेर तपाईँहरूमा प्रस्तुत पनि गर्दैछौँ र यस बारेमा चाहिँ दाइलाई जानकारी गराउनको लागि आग्रह गर्दछु। दाइ।
हस् भाइ, नमस्कार।
हजुर
म चाहिँ यहाँको स्थानीयवासी रमेश राई, रामप्रसाद राई गाउँपालिका 7 बाँसीखोरा साबिक 1 रक्सुवा। अनि अब यहाँको विषयमा अब तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि चाहिँ अब पहिला जे मैले अब सुनेको थिएँ होइन, अब हुन त मैले अब भोगेर परिपक्व भएको मान्छे त होइन, तथापि मैले अब यहाँको बुढेपाकाहरूको देखि चाहिँ मैले बुझेर जे मैले सुने अब त्यो पहिला चाहिँ अब यहाँ यो एकदम यो चाहिँ सिच्चेभिर भनेर यो प्रचलित छ। अनि अब यो यसमा चाहिँ पहिला एउटा सोडाको खानी र एउटा यो बारुद बनाउने पदार्थ, कच्चा पदार्थ चाहिँ यहाँदेखि उत्पादन हुन्छ भन्ने कुराहरू चाहिँ हाम्रो पुर्खाहरूदेखि नै त्यो चाहिँ चलिआएको रहेछ होइन। अनि त्यस पछाडि अब तपाईँको अब दोस्रो विश्वयुद्ध 1938देखि लिएर 1945सम्ममा चाहिँ यो चाहिँ यहाँ अब युज गरिएको रहेछ। यहाँको सोडादेखि चाहिँ बारुद बनाएर विभिन्न किसिमको विस्फोटक पदार्थहरू बनाउने तत्त्व चाहिँ यहाँ रहेछ क्या।
हजुर।
अनि त्यो रहेछ। अनि त्यो अब पछाडि चाहिँ त्यस पछाडि अब पहिला अब बुढापाकाहरूले अब त्यसरी गरेर चाहिँ हाम्रो पुर्ख्यौलीहरू चाहिँ त्यसरी युज गर्दै आउनुभएको रहेछ। अनि पछाडि चाहिँ त के भयो भन्दाखेरि तपाईँको यहाँ चाहिँ एकदम यो भिरमा चाहिँ एकदम यो झोर मोरदेखि लिएर लहरा पहराहरूले चाहिँ एकदम घेरेको अवस्था। अनि त्यतिखेर चाहिँ हाम्रो अब के भयो भनेदेखि त्यो एउटा हाम्रो ऊ भन्छ नि, त्यो हाम्रो भाषामा चाहिँ अब त्यो सिन्धिरीमा भन्छ होइन, त्यो उसले चाहिँ अब बच्चाहरूको कपडाहरू सुकाउने यताउति गर्ने गर्दाखेरि चाहिँ त्योहरू चाहिँ उठाएर चाहिँ यहाँ ल्याउने, भिरमा ल्याउने क्या। उसको चाहिँ यहाँ गुँड थियो, उसको बसोबास थियो भन्ने कुरा चाहिँ बुझ्यो।
सिङ्गरीमा भनेको चाहिँ चरा, एक प्रकारको
हजुर, सिन्धुलीमा भनेको एक जातको त्यो प्रजाति चरा नै हो, तर त्यो चाहिँ त्यो कुन जातिको प्रजाति हो?
चरा। हजुर, मान्छेले सुकाएको लुगा चाहिँ उठाएर यहाँ ल्याउने।
हजुर हजुर, त्यो सानो सानो बच्चाहरूको कपडाहरू उठाएर ल्याउने ऊ गर्ने ऊ भएछ।
हजुर
अनि त्यहाँदेखि पछाडि चाहिँ अब के भयो भनेदेखि अनि रेखमान राई भन्ने हुनुहुन्थ्यो, साबिक वडाको 8 नम्बरको उहाँ हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ त्यो भिरमा चाहिँ यहाँ तेरिका यो त भएन त, यसरी त भएन, यो त कति कपडा चाहिँ कति चाहिँ यसै सुकायो लगिदिन्छ लगिदिन्छ, बरु त्यो भिरमै आगो लगाइदिन्छु भनेर उहाँले आगो लगाइदिनु भएछ।
ए यहाँ भिरमा आगो लाग्यो।
हजुर हजुर, भिरमा आगो लगाइदिनु भयो, भिरमा आगो लगाइदिनु भयो। अनि त्यो जुन के डढेलो लगाइदिनु भयो, डढेलो लगाइदिँदाखेरि चाहिँ त्यो चाहिँ एउटा त्यहाँ चाहिँ तपाईँको त्यो सोडा एउटा विस्फोटक पदार्थ रहेछ क्या।
हजुर।
त्यसपछि त्यो सल्किन थाल्यो, सल्किन थालेपछि तपाईँको 7 दिन 7 रात जलो त्यो यो।
ए यहाँ 7 दिन 7 रात चाहिँ विस्फोटक पदार्थ।
हजुर हजुर, त्यो जलो पुरा जलो त्यतिखेर त्यो सोडा रहेछ।
हजुर
अनि त्यो जलो, अनि त्यस पछाडि चाहिँ हो रहेछ यो चाहिँ एउटा विस्फोटक पदार्थै रहेछ, यो चाहिँ हामीलाई अब युज गर्नु हुँदैन रहेछ भनेर अब यतातिरको हाम्रो अब अग्रजहरूले पनि अब बुढापाकाहरूले पनि अनि त्यो अब उहाँहरूलाई त्यस्तो भान भएछ, यो चाहिँ हामीले पनि ए बन्दुक पठाउँ त बनाउनु हुँदो रहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ अब त्यहाँदेखि निकाल्नुभयो।
हजुर,
निकालेर पनि कति अब गर्नुभयो। पहिला त अब उसको अब अवैध हात हतियारहरू पनि पहिला त अब उसमा चल्थ्यो, लाइसेन्सको भरमा चल्थ्यो होइन, चल्थ्यो।
चल्थ्यो।
अनि अब उहाँहरूले चलाउनुहुन्थ्यो। जब मैले थाहा पाउँदाखेरिसम्म र अब बच्चामा पनि म यो भीमेश्वरीमा पढ्दाखेरि पनि, स्कुल पढ्दाखेरि पनि त्यही अब त्यही 3-4 क्लासमा पढ्दाखेरि पनि अब सानो थिइनँ, अब बच्चाको अवस्थामा हामी चढ्थ्यौँ।
हजुर हजुर। अनि यहाँ चाहिँ खास सुच्चा भिर भनेको चाहिँ गौँथली बस्ने भएकोले कि कसरी भन्नुभयो?
हजुर हजुर हजुर, यो चाहिँ अब सिच्चे भिर भन्छ होइन।
सिच्चे।
हजुर, सिच्चे भनेको चाहिँ हाम्रो यो भाषामा चाहिँ यो भिर गाउँथलीलाई तपाईँ हजुर सिच्चे भन्छ।
ए सिच्चे भन्छ। हजुर। अनि भनेपछि दोस्रो विश्वयुद्ध लड्दाताका समयमा यहाँबाट बारुद प्रयोग लगिन्थ्यो, सोडा लगेर बारुद बनाउने कार्यक्रम चाहिँ हुन्थ्यो।
अनि यो सिच्चे भिर भनेर चाहिँ हामीले हजुर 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 हाम्रो हजुर हजुर त्यो हजुर
त्यहाँ तपाईँ प्रत्यक्ष पुग्नु भएको छ? हामी त जाने सम्भव छैन भन्ने कुरा गर्नुभयो।
त्यहाँ चाहिँ तपाईँको प्रत्यक्ष चाहिँ मेरो बाल्यकालमा चाहिँ म गएको हो होइन।
हजुर,
अहिले त अब लगभग अब 50-52 वर्ष अब पुगिसक्यो, अब त्यहाँ जाने अवस्था छैन।
सम्भवै छैन, भिर छ पुरै चट्टान।
हजुर, चट्टान छ, चट्टान छ, हजुर
दर्शकवृन्दहरूले पनि देख्न सक्नुहुन्छ यहाँ कस्तो भिर छ भन्ने कुरा हामीले ड्रोन सटबाट खिचिरहेका छौँ।
हजुर
जान चाहिँ हामी प्रत्यक्ष नसके पनि बारुद खानी छ भन्ने कुरा चाहिँ दाइले गर्नुभयो र दाइले मात्रै नै गाउँको सबैले बारुद खानी छ, यहाँ जानु होला हेर्नु होला भनेर नै हामी आएको थियौँ।
छ छ छ हजुर छ छ हजुर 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 हजुर
दाइले जानकारी गराइदिनु भएकोमा हजुरलाई धेरै धन्यवाद छ।
हजुर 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 धन्यवाद।
हुन्छ, हस्। दर्शकवृन्द, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य बताउनु होला। मलाई चाहिँ यो बारुद खानी जुन दोस्रो विश्वयुद्ध लड्दाताका समयको बारुद खानी भनेर यो दृश्यहरू अवलोकन गर्न आइयो। आज हामीले खास गरी प्रकृतिलाई नै बढी वर्णन गर्दै गर्दै आयो। तल खोलादेखि झरना, खोला, खड्कुले झरना जस्ता ठाउँहरूको दृश्य अवलोकन गर्दै साथै सुन्दर गाउँठाउँहरूको दृश्यहरू पनि अवलोकन गर्दै आएर यो बारुद खानीमा आएर यो दृश्यहरू हेरेर आजको भिडियो टुङ्ग्याउँदैछु। यदि भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला भन्दै फेरि पनि यस्तै रोचक भिडियो लिएर आउने बाचा गर्दै आजको लागि भने यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।